सबैमा नमस्ते। अहिले यही भन्न चाहन्छु कि मेरो बारेमा चाहिँ न्युजहरू अहिले आइरहेछ। यो न्युजहरूको चाहिँ मेरो भनाइहरू होइन, एक पाटो त भइहाल्छ, पार्ट वान। मेरो भनाइ राख्ने मैले मौका पनि पाएको थिएन र यो सबै कुरा विभिन्न किसिमका प्रतिक्रियाहरू छताछुल्ल भइरहेका छन् होइन। त्यसमा पनि मैले मेरो भनाइ राख्नको लागि यहाँ आएको छु र विशेष गरेर चाहिँ म आज यस्तो शब्दहरू, यसरी यो वास्तविकताहरू जुन चाहिँ म बताउन गइरहेको छु, काठमाडौँको मध्य बानेश्वर जस्तो ठाउँमा बसेर चाहिँ कसैले इलिगल या कालो धन्दा कसरी यो सम्भव छ या छैन, सम्भव हुन पनि सक्छ। समाजमा धेरै किसिमका यस्ता मान्छेहरू छन् जसले यस्तो धन्दाहरू गर्न पनि सक्छन्। तर मैले मेरो व्यक्तिगत जीवनमा हामीले विगत 3-4 वर्ष, 5 वर्ष, 10 वर्षदेखि अगाडिदेखि जे कार्यक्रम गरिरहेका छौँ, जसले हामीले समाजमा जे इम्प्याक्ट परिरहेको छ, त्यसको आधारमा म एक दुईवटा कुरा जोड्न चाहन्छु। जुन न्युज आयो त्यसलाई म कुनै पनि प्रतिक्रिया नकारात्मक सकारात्मक दिने गर्नेवाला, हेर्नेवालामा, हेर्ने सोचमा पनि मैले हेरेको छुइनँ त्यसलाई। म यो कुरा धेरैभन्दा धेरै मलाई रुचाइदिने, हामीबाट मलाई चाहिँ सपोर्ट गर्ने महानुभावहरूले सेयर गरिदिनु होला र यो मेरो भनाइ चाहिँ जसले चाहिँ अहिले प्रतिक्रियाहरू दिइराख्नु भएको छ, सामान्य रूपमा यस्तो न्युज आउँदाखेरि चाहिँ हुन्छ प्रतिक्रिया, उहाँको मनमा ठेस लागेको हुन्छ, त्यसको प्रतिक्रिया मात्रै व्यक्त गर्नुभएको हो। तर सत्यता र यथार्थ कुरा जो पनि मानिसले बुझ्न पाउँदा त्यसको फेरि अर्को प्रतिक्रिया पनि आउँछ। यही विश्वासका साथ हजुरहरू सबैलाई चाहिँ म एकचोटि रिक्वेस्ट पनि गर्न चाहन्छु, सेयर गरिदिनु होला। यो आजको मेरो लाइभ बहुत इम्पोर्टेन्ट छ, यति धेरै सेयर गरिदिनु, कमेन्ट गरिदिनु भनेर मैले चाहिँ रिक्वेस्ट गर्नेवाला पनि थिइनँ, तर आजको मलाई बहुत जरुरी छ। सबैभन्दा सुरुमा चाहिँ जुन दिन यो सोमबारको दिन, जुन अस्तिको दिन यो घटना घटेको थियो, यसमा के भएको थियो भने म आइतबार चाहिँ रातभरि ट्राभल गरेर आएको थिएँ। बिहान 8 बजे यहाँ आइपुग्दाखेरि महानुभावहरू, धेरै महानुभावहरू मलाई मेरो कुरा सुन्नलाई पनि आउनु भइरहेको थियो। म चाहिँ अनि बिहान रेडी भएर आएँ 8 बजे, म सुत्न पाइनँ रातभरि। त्यसपछि महानुभावहरूसँग कुरा गर्दै थिएँ, डाक्टर साहब 10 बजे आउनुभयो। म सम्पूर्ण यो रजिस्ट्रेसनको कुराहरू पनि गर्छु। त्यसपछि 10-11 बजे अलिकति एउटा एकजना डिप्रेसनको बिरामीलाई म काउन्सिलिङ, यसो सल्लाह सुझाव यस्तो हो उस्तो हो भनिरहेको थिएँ। अनि दुईजना पत्रकार साथीहरू आउनुभयो, उहाँहरूले चाहिँ आज इन्टरभ्यू गर्नु पऱ्यो हजुरको एक दुईवटा भन्नुभयो। मैले भने ठिकै छ गर्नुपर्छ, तर अहिले नगरौँ भोलितिर गरौँ भने मैले, होइन आजै गरौँ भन्ने कुरा गर्नुभयो। अनि त्यही कुरामा अनि त्यसपछि आज नगरौँ भन्ने कुरा भयो, त्यसमा अलिकति डिस्कसन भयो अनि रेकर्ड पनि भइरहेको छ, रेकर्ड त नगरिदिनु न होइन, रेकर्ड नगरिदिनु भने, तर त्यही कुरामा चाहिँ रेकर्ड नगरिदिनु, डिलिट गरिदिनु भन्ने कुरामा मैले पनि यसो क्यामेरा ताने जस्तो भयो। त्यहाँनिर अरू पनि महानुभावहरू बाहिर हुनुहुन्थ्यो, हामीलाई ढिलो भयो, यस्तो किन गर्नुभएको, हामी आफ्नै हिसाबले आएको छौँ भन्नुभयो। त्यहाँ अलिकति टसन जस्तो अलिकति केही भयो। अनि त्यसपछि उहाँहरू जानुभयो। अनि गएपछि मैले अब अलिकति गाजाङगुजुङ भएपछि मैले फोन गरेँ उहाँहरूलाई, यस्तो यस्तो भयो, अलिकति गाजाङगुजुङ भयो, त्यहाँ हातपित कुटपाट केही भएको होइन नि त, अलिकति गाजाङगुजुङ डिस्कसन मात्रै चल्यो। अनि त्यस्तो डिस्कसनले साथीहरूलाई केही अलिकति अप्ठ्यारो परेको छ भने म चाहिँ आफ्नो तर्फबाट सरी पनि भन्न चाहन्छु भने मैले। र उहाँले चाहिँ आउनु न हाम्रो अफिस भन्नुभयो, अफिस गएँ। सामान्य रूपमा मैले सरी भने, सानो सानो कुराहरूलाई किन एउटा धेरै उ गर्ने होइन भन्ने हिसाबले चाहिँ एउटा मैले व्यक्त गरेँ। बाँकी जे भयो यो मिडियामा आएको न्युजलाई म कसरी पनि लिइरहेको छु भने हो, यस्तो न्युजले चाहिँ नकारात्मक काम गर्ने मान्छेहरूलाई एउटा सजगता पनि दिन्छ भने सकारात्मक या पोजिटिभ हिसाबले, सामाजिक हिसाबले, एउटा सेवाको भावले, मानवीय सेवाको भावले गर्ने मानिसहरूलाई चाहिँ यसले चाहिँ स्पष्टीकरण गर्ने मौका पनि अवसर प्रदान गरेको छ। त्यही भएर मैले फेरि पनि पत्रकार जति महोदयहरू सबैलाई सत्कार गर्दै, सम्मान गर्दै, आफ्नो कामको उत्तरदायित्व वहन गर्दै मैले आज सबैभन्दा सुरुमा यति कुरा त मैले सानो कुराहरू झलक मैले बताइहालेँ। भएको के थियो भने कुनै ठुलो कुरो इस्युज थिएन। मैले इन्टरभ्यू त्यतिखेर दिएको थिएँ भने कुरा सिद्धिन्थ्यो। अब त्यही भयो, मैले पनि अलिकति उहाँहरूलाई सम्मान गरिनँ कि त्यसमा पनि आफ्नो ठाउँ होला, केही होला त्यसका पाटाहरू, त्यही भएर पनि मैले जुन रजिस्ट्रेसनको कुरा आएको छ, म हजुरहरूलाई यो रजिस्ट्रेसन पेपरहरू देखाउँदैछु। यो 2076 सालको रजिस्ट्रेसन पेपर हो। त्यसपछि यो कम्पनी दर्ता छ होइन, मेरो नाममा सप्तऋषि आयुर्वेद हो, कम्पनी दर्ता छ, हजुरले देख्न सक्नुहुन्छ। त्यसपछि यो कम्पनीको यो जुन मेरो विधान हो, यसमा यहाँ सबै लेख्न सकिन्छ, बुझ्न सकिन्छ, यहाँ पढ्न सकिन्छ। यी आयुर्वेदिक औषधालय सञ्चालन, आयुर्वेदिक औषधिको खुद्रा व्यापार, होलसेल बिक्री गर्न पाउने, आयुर्वेदिक क्लिनिक सम्बन्धी क्रियाकलाप, धेरै विधानहरू हुन्छन्। तर यो विधानले चाहिँ एउटा पहिलो प्राथमिकता, पहिलो चाहिँ के गराउँछ भने पहिलो हामीले यो जुन कानुनी रूपमा अगाडि गर्दाखेरि पहिलो खुड्किला हो, यो नै सबै होइन। यसपछि हामीले विभिन्न निकायहरूमा पनि दर्ता गर्दै जानुपर्ने हुन्छ। त्यसपछि मैले तुरुन्तै अलि यसको म कसरी चाहिँ यो कामहरू गरेँ भन्ने कुरा पनि म जनाउनेवाला छु हजुरहरू सबैलाई। र त्यसपछि चाहिँ यो पनि दर्ता छ, दर्तै नभएको होइन। त्यसपछि यो प्यान नम्बर दर्ता छ। त्यसपछि यो वाणिज्य विभागमा चाहिँ बाहिरबाट समुद्र पारबाट आयात निर्यात भनेपछि इन्डियाबाट केही जडीबुटी औषधिहरू ल्याउन आउनको लागि यो वाणिज्य विभागबाट पनि यो पेपर लिएको छु। यसमा ब्याङ्क ग्यारेन्टीहरू गर्नुपर्ने रहेछ, त्यो पनि गरेर यो पनि मैले लिएको छु। त्यसपछि अर्को कुरा म जनाउन चाहन्छु, यो मेरो आयुर्वेदको हो, यो मेरो आयुर्वेदको क्लिनिक हो हैन। यो क्लिनिकको लागि मैले नगरपालिका पनि दर्ता गरेको छु। हिजो र आजकै होइन यो कुरा हैन। यो लकडाउन खुलेपछि मैले यो प्रोसेसमा जाँदै थिएँ, यो पनि मैले गरेँ। अस्ति जो सरहरू आउँदाखेरि यो चिजहरू देखाउन पाइएन, किनभने इन्टरभ्यू नै भएन त्यो दिन। इन्टरभ्यू लिन खोज्दा खोज्दा जस्तो भएको कारणले गर्दाखेरि चाहिँ यो देखाउन पाइएन, केही छैन। यसपछि म अलिकति बाहिर पनि निस्किन्छु अनि अलिकति म केही कुराहरू जचाउन जान्छु कि हामीले अहिलेको दिनमा, अगाडिको दिनमा मैले कसरी गरेँ त्यो आफ्नो ठाउँमा म बताउँदै जान्छु। अहिलेको दिनमा के छ भन्दाखेरि चाहिँ यो मेरो एउटा सानो प्रमिसेस हो होइन। यहाँनिर मैले दर्ताका पेपरहरू यसरी राखेको छु। यहाँनिर सबै यो घन्टी फुल हो, यसले चाहिँ रगत बढाउँछ होइन। यो चाहिँ हामीले गाउँघरमा मिस गरिरहेको हुन्छौँ, यो कुरा जनाइरहेको हुन्छु। यो बाह्रमासे फुल हो। त्यसपछि यहाँनिर स्टाफ नर्स बहिनीहरू हुनुहुन्छ। त्यसपछि यहाँ हाम्रो यो मेरो क्लिनिक हो। क्लिनिक अहिले जुन छ यहाँ डाक्टर साहब पनि हुनुहुन्छ। उहाँ 1 गतेदेखि साउन 1 गतेदेखि जोइन हुनुभएको छ। यहाँ टेस्टिङ अरू डाक्टर साहबको अरू कुराहरू यहाँ छ। त्यस्तै गरेर यतापट्टि आउने हो भने चाहिँ यो हो हाम्रो फार्मेसी, जो चाहिँ औषधि विभागबाट चाहिँ हामीले लिएको छौँ। औषधि विभागबाट जुन जुन औषधिहरू बेच्न पाइन्छ यो किनेर हामीले यसरी यहाँनिर सेटअप गरिरहेको छौँ। एकै दिन रातारात हुने कुरा पनि थिएन। यो कसरी म यो पार्टमा छिरेँ चाहिँ एउटा मैले म्यानेजमेन्ट पढ्दै गरेको व्यक्ति 2002देखि 2006सम्म मैले बिबिएको पहिलो ब्याच नयाँ विषय पनि पढ्ने मौका पाएँ। त्यहाँबाट मैले चाहिँ सानिमा ब्याङ्क जस्तो ब्याङ्कमा मैले पहिलो ब्रान्चमा काम गर्ने अवसर पाएँ, त्यहाँ अवार्डहरू जितेँ, मैले धेरै मेहनत गरेँ। त्यसपछि मैले आफ्नो पढाइको क्षेत्रमा पनि दुई तिनवटा सेमिस्टरहरूमा युनिभर्सिटी टप्पर गरेँ। मतलब भन्न खोजेको एउटा अग्रसर विद्यार्थी, एउटा राम्रै थिएँ म। त्यसपछि कसरी चाहिँ म यहाँ लागेँ त्यो पनि बताउँछु। यो हाम्रो क्लिनिक हो होइन। क्लिनिकको दर्ता यहाँ छ, क्लिनिक दर्ता बिना गर्न पाइँदैन। यो क्लिनिकको दर्ता हो, हजुरहरूले देख्न सक्नुहुन्छ। क्लिनिक दर्ता चाहिँ वैद्यको नाममा हुन्छ अनि वैद्य एकजना वैद्य खोजेर, भाइ खोजेर उहाँको नाममा हामीले यसरी क्लिनिक दर्ता गरेछौँ। यो पनि हेर्न सक्नुहुन्छ। त्यस्तै यो खल हो होइन। यसमा चाहिँ कतिपय जडीबुटीहरू चाहिँ सानो सानो चिजहरू यसमा बनाएर दिनुपर्ने हुन्छ। हाम्रो के वैद्य साहब उहाँ हुनुहुन्छ होइन। के गर्नुभएको छ हजुरले? के पढ्नु भएको छ अरे?
मैले वैद्य पढेको।
वैद्य पढेको? ए, यो वैद्य पढेर चाहिँ अहिले चाहिँ उहाँ हामीसँग स्टाफको रूपमा हुनुहुन्छ र उहाँले चाहिँ यो चिजहरू हेर्नुहुन्छ होइन। यसमा के गरिन्छ खल, यसमा के गरिन्छ नर्मल्ली? यसमा चाहिँ जडीबुटीहरूलाई के गरिन्छ?
यसमा ट्याब्लेटहरू भयो,
अलिकति के के गरिन्छ यसमा भनिदिनु त।
यसमा ट्याब्लेट जडीबुटीहरू भयो अनि त्यो चूर्णहरू मिक्स गरेर दिनुपर्ने हुन्छ।
मिक्स गरेर यहीँ डाक्टर साहबले लेखेको प्रिस्क्रिप्सन अनुसार तपाईँले चाहिँ बनाउने गर्नुहुन्छ।
मिक्स गरेर
यो चिज पढाइमा पनि सिकाइन्छ, वैद्य पढाइमा यस्तो कुराहरू?
पढाइमा सिकाइन्छ यस्तो कुराहरू।
ए, यस्तो कुराहरू सिकाइन्छ। हस् हस्, धन्यवाद है। हस्, त्यसपछि म अब तपाईँहरूलाई एउटा कुरा जानकारी दिन चाहन्छु कि टिका बुढाथोकीले कालो धन्दा साँच्चै गरेको हो या गर्न जरुरी छ या के हो त टिका बुढाथोकी होइन? जति प्रतिक्रियाहरू आएका छन् त्यो प्रतिक्रियाहरूलाई म मध्यनजर गर्दै हामीसँग स्टाफ नर्स बहिनी हुनुहुन्छ। तपाईँ स्टाफ नर्स हो है?
हजुर हो।
हो। अनि कति पढ्नुभएको, कहाँ पढ्नु, स्टाफ नर्स कहाँबाट गर्नुभयो?
ओम समाज पिसिएल नर्सिङ, ओम समाज पिसिएल नर्सिङ कोर्स।
कहाँबाट? ओम समाजबाट होइन। त्यस्तै उहाँ सहकर्मी बहिनी हुनुहुन्छ। तपाईँ कहाँबाट गर्नुभयो?
मैले ओम समाजबाट
तपाईँहरू दुवैजना ओम समाजबाट होइन। यो कस्तो हुँदो रहेछ चिकित्साहरूमा तपाईँहरूले चाहिँ कस्तो यो अहिले पढाइ गरिसकेपछि प्र्याक्टिकल फिल्ड पनि गर्नुभयो होला, कस्तो अनुभव हुन्छ बिरामीसँग साथमा काम गर्न पाउँदा?
बिरामीसँग साथमा काम गर्न पाउँदा चाहिँ अब हामीलाई अब यहाँ कति प्राय बिरामीहरू आएर त निको भएर बस्दाखेरि चाहिँ अब हामीलाई चाहिँ एकदम बाहिर पनि काम
होइन, बाहिर पनि काम गर्दा चाहिँ कस्तो अनुभव हुन्छ? बिरामीलाई यसो मलम लगाउँदा एउटा राहत, आफूलाई पनि पैसाभन्दा पनि एउटा मैले सत्कर्म काम गर्दैछु जस्तो हुन्छ होइन।
एकदम राहत अनुभव हुन्छ।
त्यही हो, हेर्नुहोस्, मान्छेले पैसा कमाउनलाई रक्सी बेचेर पनि पैसा कमाउन सकिन्छ, जे गरेर पनि कमाउन सकिन्छ, तर आफूले के काम गर्दैछु त्यसले चाहिँ के चाहिँ एउटा समस्यालाई हल गरिरहेको छ समाजमा, यसले के इम्प्याक्ट पारिरहेको छ, त्यो कुरा चाहिँ अलिकति ठुलो लाग्छ मलाई। त्यही भएर पनि मैले यो फिल्डमा कसरी अब म त्यो कुरा बताउन चाहन्छु। मेरोमा यो धेरै महानुभावहरू आउनुहुन्छ, ल्यापटपमा देखाउनुभन्दा यो बाह्रमासे फुल हो है, यसले चाहिँ क्यान्सरको बिरामीहरूलाई पनि राहत दिन्छ, कि मलाई घटाउन राहत दिन्छ, यसको बारेमा पढ्नु होला भनिदिन्छु म, कि र यो घन्टी फुलले रगत बढाउँछ, यसको बारेमा पढ्नु होला भन्छु होइन। र मैले कहिल्यै पनि म यो भन्न चाहन्छु, कहिल्यै कहिल्यै जिन्दगीमा कहिले पनि म डाक्टर हुँ, मेरो यो सर्टिफिकेट हो भनेर मैले कसैलाई पनि भनिनँ, मेरो लाइभमा पनि भनिनँ। हरेक मेरो पेजमा गएर लाइभ हेर्नुहुन्छ भने म डाक्टर हुँ, वैद्य हुँ मैले भनिनँ, किनभने म होइन। एक पहिलो कुरा म डाक्टर वैद्य होइन, तर यो काम कसरी गरिस् तैँले भन्ने कुरा पनि आइरहेको छ। यहाँ म बताउँदैछु, मैले कहिले पनि यदि म फर्जी थिएँ भने म डाक्टर हुँ, म मेरो लाइसेन्स यो हो, मैले चाहिँ यो गरिरहेको छु भनेर म फर्जी पेपर यसरी म यदि सर्टिफिकेट फर्जी पेपर देखाउँथेँ भने हो यो चोर हो, यसले फटा गर्यो, आफू डक्टर नभएर फर्जी देखायो भनेर मलाई गाली आरोप लगाउन पनि सकिन्छ, त्यो म एक्सेप्ट पनि गर्थेँ होला। र अर्को कुरो, जो जो महानुभावहरूले हाम्रो जस्तो हाम्रो नभनौँ प्रकृतिको औषधि खाएर जसले राहत पाउनुभयो, जो फ्यामिलीहरूले राहत पाउनुभयो, तपाईँहरूको साथ सपोर्ट र तपाईँहरूको कमेन्ट, तपाईँहरूको सेयर, तपाईँहरूले गर्ने माया प्रेम मलाई आज बहुत जरुरी छ। किनभने सामाजिक रूपमा यस्तो यस्तो प्रतिक्रिया आएका छन्, म आफै इन्डिभिजुअल टिका बुढाथोकीलाई त केही पनि फरक पर्दैन, किनभने म यो सोध्छु कि यदि म गलत छु भने मलाई जुत्ताको माला म गलत छु तर मलाई फुलको माला लगाइराखिएको छ भने पनि त्यो फुलको माला पनि जुत्ताकै माला हुन्छ यथार्थमा। तर म सही छु, मलाई जुत्ताको माला लगाउन कोही आयो भने पनि यथार्थमा चाहिँ त्यो फुलकै माला हुन्छ। त्यस कारणले म जो जो महानुभावहरूले यही भन्न चाहन्छु कि जो जसले फाइदा लिनुभयो, लाइभबाट फाइदा लिनुभयो होला, कतिजनाले धेरै महानुभावहरूले मैले भनेका लाइभहरूबाट सेयरिङबाट फाइदा लिनुभएको छ, राहत मिलेको छ भने यही टाइम हो तपाईँले मलाई सपोर्ट गर्ने, यही टाइम हो मेरो मनोबललाई बढाउने। नत्र एउटा यति धेरै कमेन्ट, यति धेरै प्रतिक्रियालाई, गाली गलोचलाई सुन्दै जाने हो भने त जो महानुभावहरूले सुन्नुभयो भन्नुभयो उहाँहरूलाई पनि यो कुराहरू सुनिदिनुहोस् भन्न चाहन्छु र मेरो मनोबल बढाइदिनको लागि तपाईँहरूले चाहिँ मलाई साथ दिनुपर्छ आजको दिनमा, त्यस्तो पनि लाग्छ। मैले रजिस्ट्रेसनको कुरा पनि बताएँ। अब म तपाईँलाई कुरा बताउँछु, म विद्यार्थी, एउटा म्यानेजमेन्ट पढेको विद्यार्थी कसरी चाहिँ यो फिल्डमा लागेँ, म तपाईँलाई यही कुरा जानकारी सर्टकटमा गराउन चाहन्छु। जस्तै कि जब हामीले मन बिनाको धनको कार्यक्रमहरू गऱ्यौँ, कामहरू गऱ्यौँ, अशोक बाबुसँग काम गर्दा जाँदाखेरि धेरै मानिसहरूले समाजमा भएका व्यथितिहरू, दुनियाँ कुराहरूलाई बिथोल तोडफोड गरेर अगाडि बढ्ने पनि अवसर पाउनुभयो र त्यो एउटा राम्रो काम, उदाहरणीय काम भएको कारणले धेरै मानिसहरूले मलाई पछि फोन गर्न थाल्नुभयो। व्यक्ति मेरो फेस युट्युबमा गएर हेर्न सक्नुहुन्छ, एकजना हराउनु भयो, उहाँले मलाई भेट्न आउनुभयो, मैले अफिसबाट त्यो लाइभ गरेँ, 2 दिनमा त्यो बच्चा भेटियो। अनि मलाई महसुस भयो कि मिडियाबाट, फिल्डबाट पनि एउटा समाजमा सकारात्मक काम गर्न सकिँदो रहेछ। त्यहाँबाट मलाई अनुभव भएपछि मैले चाहिँ अरू विभिन्न माध्यमहरूबाट सम्पर्कमा आउन नसक्ने बिरामीहरूले मलाई कल गर्नुहुन्थ्यो, दाजु तपाईँ आएर एउटा भिडियो बनाएर हामीलाई सहयोग गरिदिनुहोस्, औषधि खाने पैसा छैन, चामल खाने पैसा छैन भन्दाखेरि मैले युट्युबमा धेरै भिडियो हेर्न सक्नुहुन्छ, सयौँजनालाई लाखौँ रुपियाँ पैसा विदेशी महानुभावहरूले नेपालबाट सहयोग गरेर त्यो पैसा घर घरमा पुर्याइदिने र एउटा चाहिँ यो काम पनि गरेको तपाईँहरूले देख्नुहुन्छ। कुनै ड्रग्स बेचेर कुनै कालो धन्दा गरेर हिँडेको व्यक्ति डेफिनेटली पनि होइन म, र त्यो जनाइराख्नु परेन। त्यसरी काम गर्दै काम गर्दै जाँदा एकजना बहिनीको लागि 6-7 लाख रुपियाँ पैसा आयो। त्यसपछि उहाँको बुवा आमालाई नै क्यान्सर थियो, अब के गर्ने त, एकजना भाइ हुनुहुन्थ्यो, त्यो भाइले चाहिँ भूपेन्द्र योगी भाइ हुनुहुन्थ्यो, ऊ भाइलाई चाहिँ हामीले सिभिल हस्पिटलमा चाहिँ हरेक महिना चाहिँ ब्लड को व्हाइट ब्लड पैसा को व्हाइट ब्लडको लागि 10,000 15,000 चाहिन्थ्यो, त्यो पैसा म सकेको बेला दिने गर्थेँ, अरूलाई आएको पैसा पनि उसलाई हेल्प गर्ने गर्थेँ। र उहाँले मलाई के भन्नुभयो भने त्यो बहिनीको बुवा आमालाई अथवा कसैलाई चाहिँ राजस्थान पठाइदिनु न, राजस्थानमा एउटा आश्रम छ, त्यो आश्रमले राम्रो उपचार गर्छ क्यान्सरको भन्नुभयो, मलाई जानकारी दिनुभयो। अनि मैले चाहिँ उहाँलाई भन्दै उहाँहरू जानुभयो, जो बिरामीहरू हुनुहुन्थ्यो उहाँहरू जानुभयो। उहाँहरू आएपछि उहाँहरू गएको देखेर उहाँलाई राहत भयो। राहत भएको देखेर चाहिँ धेरैजना मान्छेहरूले मलाई सम्पर्क गर्नुभयो कि त मलाई लगिदिनुहोस्, म पनि जान चाहन्छु, तपाईँले चिनेको ठाउँ होला भनेर। मैले त चिनेकै छुइनँ, देखेकै छुइनँ। त्यसपछि धेरैजनाको म्यासेजहरू आयो, मैले म्यासेजमा फरवर्ड गरिदिन्थेँ, तपाईँहरू आफै जानुहोस् भनेर। मैले त्यो सोचेको पनि थिइनँ, तर धेरैजनालाई म्यासेज फरवर्ड गर्दा गर्दा एक दिन चाहिँ एकजना दिदीले रुँदै फोन गर्नुभयो, बरु जति पैसा लाग्छ मलाई लगिदिनुहोस् भन्नुभयो। त्यसपछि मैले चाहिँ 40 जना मान्छेलाई चाहिँ ल तपाईँहरू जाने हो भने ल हिँड्नुहोस्, उपचार राम्रो हुन्छ भने हेरेर आउँ, बुझेर आउँ न त, समाजमा यति धेरै रोगी हुनुहुँदो रहेछ, यतिजना पीडित हुनुहुँदो रहेछ, अनि केही गर्न मिल्छ भने गरौँ भनेर ती सबैजनालाई गाडीमा राखेर म आफै बोनटमा बसेर यहाँबाट हामी निस्क्यौँ। बुधबारको दिन निस्क्यौँ, बिहिबार राति 11 बजे राति हामी गुगल म्याप हेर्दै गएको हो। कुनै गुरुलाई फोन गरेर हामी आउँदैछौँ केही पनि थिएन, गुगल म्याप हेर्दै गयौँ। र म पहिलो घटना पनि सुनाउँछु। सुन्ने कुराहरू त धेरै हुन्छन्, तर यसका यो काम गर्दै जाँदा जति विधा बाधा अडचना जति दुःखहरू भएका हुन्छन् त्यो सबै कुरा मैले यहाँ गर्न सक्दिनँ। तर पहिलो लड जाँदैखेरि सुनौली गोरखपुरको जङ्गलमा चाहिँ अलिकति फ्रेस हुनको लागि, टोयलेट गर्नको लागि महानुभावहरू उत्रिनु भयो। 12 बजे राति यो कुरा उत्रिसकेपछि त्यो भिडियो पनि मैले हालेको छु। त्यो 12 बजे राति उत्रिनु भयो अनि उहाँहरू कोही छुट्नुहुन्छ होला भनेर मसँग पैसा हुन्थ्यो, ब्याग हुन्थ्यो, इन्डियन सिम थिएन मसँग, मैले पैसा बोकेको थिएँ, ब्याग बोकेको थिएँ, छुट्नु भयो होला भनेर पछाडि यसो हेर्न गएको गाडी हिँड्यो।
12 बजे राति गाडी हिँड्यो, मसँग 7-8 लाख रुपियाँ पैसा आइसी छ, सबैको लिडर म। त्यसपछि गाडी हिँड्यो, मसँग इन्डियन सिम थिएन, गाडी गयो जङ्गलको बिचमा रुँदै कराउँदै एक्लै म कुद्दैछु आफ्नो ज्यान जोगाउन, किनभने इन्डिया जस्तो ठाउँमा यदि राति मलाई त्यहाँ 1 बजे 12 बजे राति कसैले बाइकले भेट्थ्यो भने मलाई जे पनि हुन सक्थ्यो। त्यसपछि त्यो दिन अहिले पनि मलाई लाग्छ, म कुद्दै कुद्दै गएँ, 10 मिनट जति कुदिसकेपछि पछि गाडीले थाहा पायो त्रिका त छैन, फेरि गाडी फर्केर आएपछि मैले आफ्नो ज्यान जोगाएँ, ज्यान बचाएँ। र त्यो दिन मैले त्यति एउटा रिस्कका साथ पनि महानुभावहरूलाई लिएर गएँ। त्यहाँ गएपछि भोलिपल्ट के भयो, बुधबार निस्केको हामी, बिहिबार, तपाईँले मेरो पहिलो भिडियो हेर्न सक्नुहुन्छ, बिहिबार राति चाहिँ 11 बजे हामी पुग्यौँ। भोलिपल्ट शुक्रबार थियो, गुरु आउनुभयो। गुरुले ओहो यो नेपाल से कौन है ये सैनिक, क्यान्सर का सैनिक है ये, नेपाल से इतना 40 लोग लेके आया है भनेर मलाई एउटा चाहिँ सम्मान गर्नुभयो, स्टेजमा बोलाएर यस्तो काम गर्नुपर्छ भनेर सम्मान गर्नुभयो। त्यो सम्मान पाएपछि मैले चाहिँ बल्ल पहिलोचोटि थाहा पाएँ, ओहो यो मानवीय कामले त मन छोयो, यस्तो गर्दा त यस्तो पनि हुँदो रहेछ। मलाई यो कामप्रति अब अलिकति मेरो रुचि भनौँ या मलाई लगाव झुकाव बढ्न थाल्यो। मैले त पहिलोचोटि मात्रै लगेको थिएँ। त्यसपछि गुरुलाई सबैलाई भेटाएँ, औषधिहरू लिएर आउनुभयो। हिन्दीमा लेखेको प्याकेट हुन्छ, गाडीमा उभि उभि यसरी खानुहोस् मैले भने, सब हिन्दीको कुरालाई नेपालीमा गरेँ, लिएर आएँ। त्यसपछि आउने बित्तिकै फेरि अर्को म पनि जान्छु म पनि जान्छु भनेर भिड हुनुभयो। त्यसपछि उहाँहरूलाई पनि लगिदिएँ मैले। 12,000, यदि त्यो ठाउँमा जान आउनलाई 25,000 रुपियाँ पैसा लाग्थ्यो, तर सबैजना एकै ठाउँबाट जाँदाखेरि चाहिँ सस्तोमा 12,000 रुपियाँमा गाडीले टिकट काटेर लगिदिन्थ्यो, त्यो पनि व्यवस्था गरेँ। फेरि म गएँ, 7 दिन गएँ, 7 दिन आएँ, फेरि 7 दिन दोस्रोचोटि पनि गएँ बनोटमा बसेर, तेस्रोचोटि पनि गएँ, चौथोचोटि पनि गएँ, पाँचौँचोटि पनि गएँ, छैटौँचोटि गएँ, 3 महिना नन स्टप लगातार गएँ। बाटोमा हेर्नुहोस् मेरो भिडियोहरू, मैले बिङ्गो खेलाएँ, खाने गर्ने, त्यहाँ सेभ गर्ने, केयर गर्ने, कोही लड्ला कोही ढल्ला। भोलि मान्छेहरूले कतिले त्यतिखेर मलाई भनेका पनि थिए, यसरी इन्डिया लिएर गयो भने त मृगौला बेच्छ पनि भनेका थिए, सबै कुराहरू गरेका थिए। यो कमेन्टमा आइरहेछ 500 को 1500, यो म पनि कुरा बताउँछु अहिले सबै। र अर्को कुरा चाहिँ के भयो भने त्यसपछि उहाँ गइयो, गएर आइयो, म 3 महिनासम्म लगातार गएँ त्यहाँ, मैले बताएँ, देखेँ, मैले पनि त्यहाँ वनस्पतिहरू देखेँ, बुझ्ने अवसर पाएँ। कतिले भमिट गर्नुहुन्थ्यो, सोह्र्यौँ हामी, सोह्रेँ मैले एउटा मानवीय हिसाबले काम गर्ने अवसर पाउँदै जाँदा यसरी गर्दै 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 लास्ट इयरको लकडाउनभन्दा अगाडि, चैतमा लकडाउन भयो, त्योभन्दा अगाडि 17 चोटि हामी गइसकेको रहेछौँ। 18औँ लट जाँदै थियो चैतको 16 कि 18 गते सायद, 10-12 गतेदेखि लकडाउन भएपछि उताको यता औषधि आउन छोडे, आउने कुरा भएन, यताको मान्छे उता जान छोड्नुभयो। त्यसपछि चाहिँ यत्तिकै चल्दै गयो। अलि 2-4 दिनपछि, 2-4 महिनापछि निको हुने महानुभावहरूले हामीलाई त औषधि चाहियो, राम्रो हुँदै थियो, कसरी जाने टिका भाइलाई यति सहयोग गर्नु पर्यो, दुनियाँ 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 भनेर भन्नुभयो। त्यसपछि मैले अब मलाई रुने कराउने भयो, अनि मैले अब के गर्ने त, मानवीय हिसाबले कोही रोइरहेको छ उसलाई के गर्ने भनेपछि मैले यो बुक पनि लिएर आएको थिएँ गुरुको। यो बुक मैले कहिले पढ्ने अवसर पनि पाएको थिइनँ, मलाई थाहा पनि थिएन। त्यसपछि मैले यो बुक पढेँ, बुक अध्ययन गरेँ। यहाँ सबै औषधिहरू गुरुले के भन्नुहुन्छ त्यहाँ भने, गुरुले कि हरेक औषधि घर घरमा बनाउन सकिन्छ, किनभने यो घर वरिपरि हुने वनस्पति हो। वनस्पतिको बारेमा सामान्य चिकित्साले यसले केही सहज पुर्याउँछ, तपाईँहरूले पढ्नुहोस् बुझ्नुहोस् भनेर बुक छाप्नुभयो। यो बुक लिएर आएँ। त्यसपछि मैले बुक पढेँ, अध्ययन गरेँ, सह अध्ययन गरेँ, 1 महिना अध्ययन गरेँ। जस्तै रक्त प्रदरके उपचारमा के हुन्छ त, यो जस्तो महिनावारी भयो भने, रगत धेरै बढ्यो भने के उपचार हुन्छ, के दिनुपर्छ, यहाँ लेख्नु भएको छ गुरुले, होइन? गुरु धर्म संस्कृति वेद आयुर्वेदले यहाँ प्रष्ट लेख्नु भएको छ र यसको बारेमा अनुसन्धान गरेर कसैले खानुभयो भने फाइदा मिल्छ। जस्तै अशोककी छाल 400 ग्राम, सिसमको पत्र 200 ग्राम, श्याम तुलसी पत्र 200 ग्राम, हल्दी 200 ग्राम, सैजन 200 ग्राम डालो, निम गिलोय 200 ग्राम, अकरकरा 200 ग्राम, यो सबैलाई मिक्स गरेर अलिअलि तपाईँले चाहिँ शरीरलाई पच्ने गरी एक एक चम्चा काढा बनाएर खानु भने यसबाट तपाईँले राहत लिन सक्नुहुन्छ भनेर बुक दिनुभएको थियो। यो बुक मैले पढेँ। त्यसपछि मैले वहाँनिर अरू गुरुहरूलाई पनि सम्पर्क गरेर यहाँनिर अहिले लकडाउनकोमा सास फेर्न नसकिरहेको स्थितिमा कसरी राहत दिने भन्ने हिसाबले चाहिँ उहाँहरूलाई मैले डक्टरहरूलाई, उहाँ गुरुलाई, यहाँबाट आउने मानिस जो खाने महानुभावहरूको लागि मात्रै, अलिअलि आउने महानुभावहरूको लागि दुई चारजना आउनुहुन्थ्यो, उहाँ महानुभावहरूको रिपोर्टहरू पठाएर उहाँबाट एन्सर आएर अनि यस्तो यस्तो गर्नुहोस् भनेर उताबाट औषधि अलिअलि अलिअलि आउँथ्यो। त्यो औषधि ल्याउनको लागि नै मैले यो कम्पनी दर्ता गर्नु परेको थियो, किनभने इम्पोर्ट गर्नुपर्ने भएको कारणले त्यतिखेरै मैले यो 2076 सालकै कुरा हो, त्यतिखेर दर्ता गरेको कुरा हो। फागुनमा 77को देखि त तपाईँको चैतदेखि फागुन उतादेखि त ऊ भइहाल्यो लकडाउन। त्यसपछि मैले यसरी गरेँ, गर्दै थिएँ, अरूतिर हुँदै थियो। अनि त्यसपछि यसरी सहयोग गर्दै गएपछि बल्ल मैले यो पढेर थाहा पाएँ कि ओहो, यी सबै औषधिहरू त नेपालमै पाइन्छ, नेपालकै जडीबुटीबाट पनि झन् राम्रो आफ्नो लोकल जडीबुटीबाट फाइदा लिन सकिन्छ भने किन चाहिँ राजस्थान जानु ठिक छ, जानुपर्छ, खुलेपछि जाउँला, तर यदि त्यही चिजलाई चाहिँ यहीँनिर गर्न सकिन्छ, घर आँगन।
यो बाह्रमासे फुलदेखि लिएर गर्न सकिन्छ भने यहाँको औषधिलाई चाहिँ किन सेवाभावले नगर्ने भन्ने हिसाबले चाहिँ अनि यसलाई अलिकति सोसियो कमर्सियलको हिसाबले अगाडि बढ्ने कि होइन, व्यावसायिक मात्रै होइन, सामाजिक व्यवसाय। कुनै पनि महानुभाव एकजना पनि मेरो आँखाको अगाडि यहाँ आएर मसँग पैसा छैन भन्ने महानुभावहरूले औषधि नलिजानु भएको एकजना पनि तपाईँले कहीँ पाउनुभयो भने हजुर मलाई सिधै औँला उठाए हुन्छ। म त्यो खालको थिइनँ। अझै भाडा दिएर पनि हामीले पठाएका छौँ, अझै सहयोग गरेर पनि पठाएको, सकेको सामाजिक हिसाबले मात्रै गरेको, म डक्टर भएर गरेको होइन। त्यसपछि यसप्रति लगाव झुकाव बढ्दै गयो, आयुर्वेदको दुनियाँ बढ्दै गयो, आयुर्वेदको विश्वास बढ्दै गयो। नेपालभरि जङ्गली जडीबुटी छ अरे, नेपाल त जडीबुटीको चाहिँ भण्डार हो रे। जसरी एउटा कोको कोला अमेरिकाबाट नेपाल आउँछ भने नेपालको जडीबुटी कोको कोला खाएर मोटाउने मान्छेको लागि अमेरिका, फ्याटी लिभर भएको मान्छेहरूलाई अमेरिकामा किन पठाउन सकिँदैन? के सानो देश भएर सानै ठाउँमा खुम्चिनुपर्छ? हाम्रो कुनै भिजन हुँदैन कि हामीले भिजनलाई चाहिँ बाहिर ल्याउन सक्दैनौँ होइन? त्यो हिसाबले मलाई एउटा उत्खनन आयो, मलाई एउटा प्यासन आयो। त्यसपछि मैले डक्टरहरू खोज्न थालेँ। म डिडिएमा गएँ, मैले वासुदेव सरलाई चाहिँ पनि भेट्न गएँ चेम्बरमा, जो चाहिँ कहाँ हुनुहुन्छ भने उहाँनिर यो प्राकृतिक चिकित्साको हेड पनि हुनुहुन्छ, उहाँलाई भेटेँ, के रहेछ यो प्रोसेस मैले सुने। त्यसपछि मैले चाहिँ अनि डक्टरहरू, वैद्य, कविराज होइन, यस्तो चिजहरू चाहिँदो रहेछ, मैले त रजिस्टर्ड हुँदैन। त्यसपछि मैले लकडाउनमा ती अब महानुभावहरू कोही कता घर हुनुहुन्थ्यो, मैले सकेन, गर्ने कुरो पनि भएन। त्यसपछि लकडाउन खुल्यो अस्ति असारमा, त्यसपछि मैले यी दर्ताहरू पनि गरेँ, अहिले गर्दैछु, क्लिनिक छ, सबै चिज छ, सबै चिज हुँदैछ। र अझै म एउटा कुरा के जानकारी दिन चाहन्छु भने कि यसरी सत्कर्मका साथ यो काम भएको थियो। यसरी चाहिँ म अर्को फिल्डको मान्छे, म यसरी यहाँ आएको थिएँ। र मानवको लागि मानवले जब मानवलाई बुझ्ने प्रयास गर्छ, मानवको दर्दलाई, समस्यालाई उसलाई छुन्छ, तब ऊ मानवीय बन्छ र उसले मानवताको हिसाबले काम गर्छ। अझै म यहाँ धेरै कुराहरू उठेको थियो, जस्तो पुरानो मेरो स्टाफ दाजुभाइ जो भाइ बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूले जो छोडेर जानुभयो, केही भन्नुभयो होइन, औषधि उताबाट आउँथ्यो, यता भयो, यो सबै कुराहरू यही कुराहरू हुन्। उहाँहरूले आफ्नो हिसाबले जागिर छोड्नु भएको हो, मैले निकालेर मेरो ऋषि भएर त्यस्तो होइन पनि होइन जो उहाँहरूले भन्नुभएको छ होइन। होला उहाँहरूलाई डर लाग्यो, दर्ता छैन भोलि हामी फसिन्छ भनेर डर लागेर उहाँहरू निस्किनु भयो भन्नु पनि भएको छ। तर म त निस्किन पाउँदिनँ नि हजुर। जो दबाई खाएर ठिक भइराख्नु भएको छ उहाँहरूले मलाई के भन्नुहुन्छ, सराप्नुहुन्छ, भागो भन्नुहुन्छ, म निस्किन सक्दिनँ। बरु म प्रक्रियाहरू के के छ, आफ्नै देश हो, आफ्नै ठाउँ हो, प्रक्रियाहरू मिलाउँ, प्रक्रिया मिलाएर अगाडि बढौँ भन्दै गर्दै म यहाँसम्म आइपुगेको हुँ र आज यहाँसम्म मैले गरेको। र मैले कहिले पनि डक्टर बनेर यो उपचार हेर्ने काम गरिनँ। हो महानुभावहरू, म तपाईँहरूलाई एउटा कुरा सुनाउन चाहन्छु कि यत्रो दिन मैले के सिकेँ त, के सिकेँ भने म टाउकोबाट कुरा गर्न चाहन्छु। यदि टाउको समस्या, ब्रेनको समस्या छ भने ब्राह्मी भन्ने बट्टी किन्न पाइन्छ। ब्राह्मी भन्ने एउटा झार हो, तपाईँले नेटमा हेर्नुहुन्छ, ब्राह्मी, शङ्खपुष्पी, यस्तो चिजको चूर्णलाई उमालेर खानुभयो भने तपाईँलाई राहत मिल्न सक्छ, राहत मिल्छ। त्यसले चाहिँ टाउकोलाई हेर्छ। नाकमा पिनास भयो रे, पिनास भयो भने तपाईँले रगत सफा गर्न चिरैतो, पिपलको पत्ता, बेलपत्रहरूलाई बुझेर, त्यो पनि पढेर, एउटा जानकारी मात्रै हो, यसैलाई 100% गर्नुपर्छ भन्ने छैन, त्यसलाई हेरेर तपाईँले खानुभयो भने योबाट तपाईँ मुक्त हुन सक्नुहुन्छ। आँखामा तपाईँले गुलाबको जल र केसर अलिकति थपेर आँखामा लगाउन आँखाको चमकलाई बढाउने फाइदा दिन सक्छ, यसबाट फाइदा लिने हो। जस्तै यो पानी हजुर, यो पानी मलाई घाँटीमा टन्सिल छ, मैले पानी खाएँ, यहाँबाट झन् मेरो टन्सिल बिग्रियो भने यो पानीको गल्ती कहाँ हो? होइन, घाँटीमा प्रब्लम छ, घाँटीको प्रब्लम हो, पानीको होइन। त्यस कारणले म के पनि अर्को कुरा मैले के थाहा पाएँ भने हरेक मान्छेहरूसँग गफ गर्दै गर्दा एकजना दिदीले आएर भन्नुभयो हरियो धनियाँको अचार खाली पेट खायो भने धेरै फाइदा गर्छ थाइरोइडलाई, हो र? मैले नेट गरेँ, हो रहेछ। त्यसपछि मैले आउने महानुभावहरूलाई हरियो धनियाँको अचार खानुभयो भने तपाईँलाई फाइदा गर्न सक्छ, आफूलाई कसरी पच्छ हेरेर आधा चम्चा एक चम्चाबाट बिस्तारै सुरु गर्नुहोस् मैले भन्न थालेँ। लोड सल्लाह सबैभन्दा ठुलो क्यान्सरको रहेछ, त्यो पनि मलाई थाहा छ। एकजनाले भन्नुभयो लोड सल्लाहले धेरै राम्रो काम गर्छ, त्यस्तै गरेर मैले लोड सल्लाह खाने प्रयास गर्नुहोला, उमालेर छानेर वैद्य डक्टरसँग बुझेर होइन भनेर मैले सल्लाह, यताको कुरा सुनेर मैले उता, उताको कुरा सुनेर यता गर्दै जाँदा मैले लर्निङ, सेल्फ लर्निङ एक्सपिरियन्सको आधारमा मैले धेरै कुरा सिक्ने बुझ्ने मौका पाएर यो कुरा मैले यो आजको फेसबुक, आजको यो जमानामा आफ्नो स्किल्सहरू व्यक्त गर्ने ठाउँ, आफ्नो भावनाहरू राख्ने ठाउँ हो, सेयरिङ गर्ने ठाउँ हो, केयरिङ गर्ने ठाउँ मैले यहाँनिर बताउँदै गएको छु। ग्यास्ट्रिकको औषधि बनाउने तरिकादेखि लिएर काहीँ बाटोमा हिँड्दा झार देखियो भने यो झारले घाउ निको हुन्छ, यो झारले यो गर्छ भनेर देखाउने वनस्पति चिकित्साप्रति मेरो ध्यान आकर्षण हुँदै गयो। र यसलाई चाहिँ हामीले अब बृहत रूपमा विश्वभरि लान सक्छौँ भन्ने हिसाबले चाहिँ यसलाई चाहिँ उद्योग दर्ता गर्नुपर्ने रहेछ। उद्योग दर्ता गर्न जाँदाखेरि 1 रोपनी जमिन चाहिन्छ काठमाडौँभित्र या काठमाडौँ बाहिर भने 3 कट्ठा। त्यसपछि 9 कोठाको उहाँहरूले डिजाइन दिएको अनुसार एउटा मापदण्ड अनुसार घर बनाउनु पर्ने रहेछ। त्यो 9वटा कोठामा चाहिँ एउटा ड्रायर मेसिनदेखि लिएर मिक्सिङदेखि लिएर हरेक कुराहरू चाहिने रहेछ। करिबन 1-1.5 करोड रुपियाँ खर्च हुँदो रहेछ। हेर्नुहोस्, अब 1-1.5 करोड रुपियाँ खर्च गरिसकेपछि त्यसरी चाहिँ यो काम हुँदो रहेछ। मैले नियम कानुन पनि पढेँ हजुर। नियम कानुनमा के रहेछ भने जस्तै मानौँ एउटा उद्योग कम्पनी छ, मानौँ आज एउटाले चाउचाउ बनाउँछ भने अर्कोले बेच्न पायो, अर्कोले के गर्छ भने अर्कोसँग एउटा कम्पनीमा गएर मेरो सामान प्याकेजिङ गर्नु भन्न पाइयो। तर नेपालको नियम अनुसार कानुनमा के रहेछ भने एउटा कम्पनीले, फार्मा कम्पनीले औषधि बनाउँछ, सपोज एले बनाउँछ, म बी भएँ, मसँग 1.5 करोड रुपियाँ पैसा छैन, मसँग तर एउटा युनिक आइडिया छ जो साइन्टिफिकल्ली अथवा आयुर्वेदको हिसाबले प्रुफ छ भने त्यो चाहिँ मैले त्यो कम्पनीमा गएर मेरो रजिस्ट्रेसन तिमी गरिदेऊ, तिम्रो कम्पनी एउटा गर र तिमी र मेरो बिचमा चाहिँ प्रफिट सेयरिङको हिसाबले एउटा म्युचुअल अन्डरस्ट्यान्डिङको हिसाबले चाहिँ यो प्रपर्टी राइट मेरो हो, तर तिमी मलाई चाहिँ एउटै मात्रै औषधि छ, तर म 1.5 करोड रुपियाँ खर्च गर्न र यो समयमा जान सक्दिनँ, तपाईँले गरिदिनुहोस् र यसरी काम गरौँ भन्न पाइँदो रहेछ। थर्ड पार्टी मेडिसिन बनाउन पाइँदो रहेछ। यो मेडिसिन चाहिँ तपाईँको यो अस्तिको हिउँदको सम्मेलनमै हिउँद यो तपाईँको मन्त्री परिषद बैठकमा पनि पारित हुने कुरा यो छलफलहरू भइरहेको रहेछ। र नेपालमा पनि चाहिँ एउटा कोहीसँग एउटा आइडिया हुनसक्छ, त्यो आइडियालाई इम्प्लिमेन्ट गर्नको लागि उसले ठुलो कम्पनी नै GMT certified company खोल्न नसके पनि उसले सेवा भाव दिन सक्छ भने कङ्ग्लोमेरेट गरेर थर्ड पार्टी चाहिँ प्रोडक्सन गरेर पनि यो सुविधा आओस् भन्न चाहन्छु। यो सुविधा आयो भने धेरै मानिसहरूले चाहिँ कम्पनी खोल्न नसकेर यो झन्झटमा जान नसकेर चाहिँ गर्न सकिरहेका छैनन् होला। त्यसकारणले यो पनि आओस् र इन्डियामा त छ अरे, नेपालमा आओस्। अब जति बुझेको कुराहरू मैले राखेको हो र यसलाई यसरी अगाडि बढ्नु पर्दो रहेछ भन्ने कुरा पनि मैले थाहा पाएँ। र यति जाँदा जाँदै म यही कुरा भन्न चाहन्छु कि नाकसम्म त म पुगेको थिएँ। यदि तपाईँलाई घाँटीमा केही समस्या भने असुरोले बहुत फाइदा दिन्छ, यो पनि मैले थाहा पाएँ। अझै तपाईँलाई भनौँ, घाँटी या श्वास प्रश्वास प्रणालीमा चाहिँ तपाईँलाई यो तितेपाती, घरमा तितेपाती हुन्छ, वरिपरि जङ्गलै जङ्गल जडीबुटीको बिचमा छौँ हामी, यति यति तितेपाती तपाईँले हप्तामा एकचोटि दुईचोटि कहिलेकाहीँ चिया जस्तो खानुभयो, त्यो पनि पढेर एकचोटि गुगलमा, आज गुगल छँदैछ, यसो बुझेर तपाईँले गर्नुभयो भने त्यसले फाइदा दिन्छ। त्यस्तै गरेर कलेजोमा केही समस्या भने पुनर्नवा गोख्रुले फाइदा दिन्छ, किडनीमा समस्या भने पुनर्नवाले फाइदा दिन्छ, पेटमा समस्या भयो भने मानौँ फाइदा दिने कुराहरू यसलाई कसरी युज गर्ने त तपाईँले डक्टरसँग बुझ्न सक्नुहुन्छ, नजिकैको तपाईँले आयुर्वेदिक डक्टरसँग कुरा गर्न सक्नुहुन्छ। बेलको फल, बेलपत्र भयो, बेलको फल, यसले तपाईँलाई पेटलाई सफा गर्छ। धनियाँ, यो सब चिजहरूले तपाईँलाई चाहिँ पेटलाई सफा गर्छ। त्यस्तै गरेर तपाईँलाई अब जस्तै तपाईँलाई स्टोन भयो, पथरी भयो, विभिन्न जडीबुटीहरू खुट्टादेखि पाउसम्म केही न केही त मैले बुझ्ने र जान्ने अवसर पाएँ। त्यो अवसरहरू मैले फेसबुकबाट कहिलेकाहीँ सेयर गर्दा म कहाँ चुकेँ होला, कतिपय ठाउँहरूमा मैले लकडाउनको कारणले विभिन्न कारणले मैले यो दर्ता गरिसकेपछि, कम्पनी दर्ता गरेपछि निकायहरूसँग जान सकिनँ होइन, किनभने व्यावसायिक रूपले सोचेको पनि थिइनँ। तर अब चाहिँ यसलाई चाहिँ सोसियो बिजनेस भन्छ। सोसियो बिजनेस भनेको चाहिँ सामाजिक तरिकाले एउटा जीविकोपार्जन गर्ने, एउटा चाहिँ वस्तु उत्पादन गर्ने, समाजलाई सेवा दिने खालको काम हो। त्यसकारणले सोसियोमा के हुन्छ भने कोही मान्छेसँग पैसा छैन, उनीलाई पैसा बिना पनि राहत दिएर पनि हामीले काम गर्न सक्ने बिजनेस एउटा व्यवसायीकरण हो। यसरी सोच्दै जाँदा म यहाँसम्म चाहिँ गरिसकेको छु, मैले होइन दर्ताहरू गरिसकेको छु। अब बाँकी कुराहरू यही भन्न चाहन्छु, स्वास्थ्य रहनुहोला। आजको दिनमा नेपालमा साबुन पानीले हात धोएर खाना खानुपर्छ भन्ने एडभर्टिजमेन्ट बचाउनु पर्ने दिन छ। हामीलाई जति पढे पनि जति जाने पनि हामीले आफ्नो स्वास्थ्यको बारेमा हामीलाई कम नै ज्ञान हुँदो रहेछ। चबाई चबाई खाना खायो भने पाइल्स हुँदैन। ग्यास्ट्रिक भएका मान्छेले मात्रै 15 मिनट, 10 मिनट, 5 मिनट खाने ठाउँमा 20 मिनट र खाना खाएको 15 मिनटपछि पानी मात्रै खाने भने बहुत ठुलो राहत मिल्दो रहेछ। तर यति सानो सानो कुराहरू पनि हामीलाई चाहिँ आफ्नै शरीर आफ्नै चिकित्साको बारेमा थाहा छैन। यसलाई हामीले प्रमोट गरौँ, अगाडि बढौँ, सपोर्ट गरौँ। विश्वमा खैरेहरूले औषधि खान थालेका छन्, उनीहरूले चाहिँ नेपालको हर्बलको खोजी गरिरहेछन्। यस्तो अवस्थामा चाहिँ आएर चाहिँ होइन ए छानबिन गर्ने रे के गर्ने, सबैजनालाई म रिक्वेस्ट गर्न चाहन्छु, नियम कानुन पालना गरेरै अगाडि बढ्नुपर्ने हो। तर लाइसेन्स लियो भने त सिगरेट पनि बेच्न पाइँदो रहेछ नि त, लाइसेन्स के कुराले त होइन।
लाइसेन्सले त सिगरेट पनि बेच्न पाइन्छ नि, लाइसेन्स पायो भने रक्सी बेच्न पाइन्छ। लाइसेन्स नै सबै कुरा पनि होइन, तर नियम कानुनमा आएर चाहिँ यदि सबै चिजलाई व्यवस्थित गरेर अगाडि बढ्ने भने समाजले चाहिँ ऊ पाउँछ, राहत पाउँछ र अगाडि बढ्ने एउटा महसुस पाउँछ। र म आज यही भन्न चाहन्छु, जतिसुकै जस्तोसुकै कमेन्ट जस्तोसुकै चिज आए पनि होइन, मैले भनिहालेँ म कति राइट छु कति रङ छु भन्ने कुरा मेरो सिचुएसनले डिभाइड गर्ने हो। आज एउटा मान्छे सही हुन्छ, त्यही मान्छे भोलि गलत हुनसक्छ, किनभने मान्छे सही र गलत हुँदैन, सिचुएसन सही र गलत हुन्छ। अस्तिको दिनमा आएको भिडियोमा होला म तनावको स्थिति थियो, मैले इन्टरभ्यू दिन सकिनँ, त्यतिखेर इन्टरभ्यू दिएको थियो भने सायद यस्तो केही हुने थिएन, तर पनि ठिकै छ। यस्तो चौथो अङ्गहरूले गर्ने सचेतना गर्ने भिडियोले चाहिँ होइन अरूलाई पनि सचेतना दिन्छ। र पत्रकार साथीहरू सबैलाई रेस्पेक्टका साथ गर्दै होइन सबैजना मिलेर समाज बनाउँ, अगाडि बढौँ। र एउटा नागरिकको हिसाबले धेरै कुराहरू छन्, दुःखहरू यति छन्, यो कामहरू गर्दा सहनु परेका कुराहरू यति छन्। अब अर्को कुरा, कतिपय महानुभावहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ तेरो औषधि ल्याएर मैले निको भएन। वास्तवमा हुन्छ के भने कुनै पनि औषधि पहिला शरीरले पचाउनुपर्छ, शरीरले पचाउनै सकेन, कुनै चिज हाम्रो घरैमा हुन्छ, कुनै मोबाइल त्यो बनिँदै बनिँदैन, अब त्यो नबनिने स्थितिमा पुग्यो। कतिपय हस्पिटलहरूमा डक्टरले पनि धेरै कोसिस गर्नुहुन्छ, अब तपाईँको बिरामीलाई सक्दैनौँ हामी, तपाईँले घर लगेर उहाँको मनका कुराहरू पुरा गरिदिनुहोस् भन्ने चाहिँ छैन। र यत्रो साइन्स, यत्रो टेक्नोलोजी, यत्रो हस्पिटल दुनियाँ संसारभरि हुँदा के मान्छे मर्दै मर्दैनन् र? के डक्टरले कामै नगरेको हो र? यो सबले एक अर्कालाई आफ्नो जीवन सबैको युनिक हुन्छ, जीवनलाई कसैले पनि पीडादायक नहोस् भनेर आज एक एक बुन्द एक एकवटा सपोर्टले उसलाई सपोर्ट मिलोस् भनेर सबैजना वैद्य, डक्टर, चिकित्सा सबैजनाले काम गरिरहेका हुन्छ। तर ज्यानै बचाउने, ज्यानै योगदान दिने, गिफ्ट दिने कसैले पनि गर्न सक्दो रहेन रहेछ। त्यस कारणले कुनै चिजबाट निको हुनको लागि आफ्नो इम्युनिटी, आफ्नो डिएनए, आफ्नो खानपिन, आफ्नो रोगसँग लड्ने क्षमता, आफ्नो इम्युनिटी, आफ्नो सोच कि म जसरी पनि जित्छु निस्किन्छु भन्ने सोच, सकारात्मकता नै सबैभन्दा ठुलो कुरो। त्यो भयो भने चाहिँ शरीरले औषधि खान्छ र जब शरीरले औषधि खान्छ तब शरीरले न्युट्रिसन पाउँछ, त्यो न्युट्रिसन ब्रेनले क्यालकुलेट गर्छ र जहाँनिर न्युट्रिसन पुगिरहेको छैन त्यो ठाउँमा पठाइदिन्छ। र त्यसरी चाहिँ एउटा बिरामी निको हुने प्रक्रिया हो, प्राकृतिक प्रक्रिया। नत्र सबै बिरामी निको हुनुपर्ने, कसैको पनि मृत्यु नहुने हुन्थ्यो। तर सबैले आफ्नो ठाउँबाट सहयोग गर्ने हो, पचाउने हो, 3 चम्चा खाने ठाउँमा आधा चम्चा खाने हो, बिस्तारी खानपिनलाई अगाडि बढाउने हो। मसँग भेट्न आउने महानुभावहरूलाई मैले नजानेको कुरा मैले नेटमा हेरेर पनि बताइरहेको हुन्छु। मैले सक्ने, मैले गर्ने हरेक कुराहरूको चाहिँ मैले यहाँबाट चाहिँ जानकारी दिइरहेको हुन्छु। र 550 रुपियाँमा पर्ने औषधि 1500 2000मा बेचो भन्नुहुन्छ। ए हजुर, 550 आइसीको अर्थ हुन्छ 880 अथवा 900 रुपियाँ, 900 रुपियाँ पर्छ। त्यहाँ जान आउन 7 दिन लाग्छ र 25,000 रुपियाँ खर्च हुन्छ त्यही औषधि लिन जाँदा। 900को औषधि 1500 भने चाहिँ गाडीवाला छ, दुनियाँ छ, सबै चिजहरू छ, म्यानेजमेन्ट छ, सब चिजले पायो भने उसले पनि त राहत पायो, मैले कहाँ लुटेँ होइन? यो कमेन्टहरू पनि छ। र अर्को कमेन्टहरू धेरै कुराहरू छन् कि मलाई औषधिको बारेमा केही थाहा छैन, पत्ताहरू हो यो भने। औषधि टिका बुढाथोकीले बनाउने होइन, किनभने मैले कुनै एउटा ट्याब्लेट बनाएको छुइनँ, मैले कुनै एउटा नयाँ झार पक्रेर यो झार खानुहोस् भनेको छुइनँ हजुर। यी जुन तुलसी, ब्राह्मी, अश्वगन्धा, नागरमोठा सबै होइन, हल्दी, बेसार, ज्वानो, यी सबै कुरा, असुरो, यी सबै कुराको बारेमा तथ्य सत्य सहित एकल द्रव्य औषधि भनेर बुकले प्रमाणित गरेछ, हाम्रो आयुर्वेदले प्रमाणित गरेछ। हाम्रो आयुर्वेद भनेको हाम्रो जीवन पद्धति हो, जीवनशैली हो। त्यहाँ पुष्टि भएका कुराहरू हुन्। त्यहाँ पुष्टि भएर हजारौँ वर्षदेखि त्यसलाई चाहिँ प्र्याक्टिस गरेर वैद्यहरूले, हाम्रो जानकारहरूले, हाम्रा ऋषिमुनिहरूले गरेर दिएको एउटा then हो, एउटा बुक हो, त्यो ग्रन्थ हो। मैले नयाँ झार पत्ता लगाएको भयो, त्यसको साइन्टिफिक रिजन चाहिन्थ्यो, ल्याब टेस्ट गर्नुभयो, होइन। मैले डक्टर बनेर पनि कसैलाई उपचार गरेको होइन। एकजना मान्छे मात्रै त्यस्तो देखाउनुहोस् जसले यो औषधि खानुहोस् 100% ठिक हुन्छ, ठिक भएन भने म पैसा ग्यारेन्टी दिन्छु, कहिले भनेन। जो मान्छे मेरो अगाडि आएर के ग्यारेन्टी हुन्छ भन्नुभयो भने म झन् अर्कै तरिकाले मलाई त कस्तो कस्तो लाग्थ्यो, सहयोग पनि गर्नु छ, अझै ग्यारेन्टी खोज्नुहुन्छ जस्तो पनि लाग्थ्यो। र ग्यारेन्टी दिने मान्छेलाई म भन्थेँ ग्यारेन्टी त कसले दिन सक्छ हजुर, एउटा मोबाइल पसलले त वारेन्टी दिन्छ, ग्यारेन्टी दिँदैन। सरी, यो जीवनको ग्यारेन्टी कसले दिन्छ? तर सहयोगको भावनाले अगाडि बढ्न सक्नुहुन्छ भने ट्राई गर्नुहोस्। 500 कसरी 15,000 भयो? ए हजुर, एउटा औषधिको दाम तपाईँलाई किन जान्ने एन्सर दिउँ, तर म तपाईँको एन्सर दिन चाहन्छु महाराज सुमनलाई। 500 आइसी पर्ने औषधि, 550 आइसी पर्ने औषधि 900 पर्यो। त्यस्ता 10वटा औषधि थिए होला, अनि 15,000 परेको हुन्छ कि एउटै औषधिको 500लाई 15,000 लिएको तपाईँले देख्नुभयो भने आउनु न, म त प्रत्यक्ष रूपमा मेरो ठाउँमा छु, आउनुहोस्। र बिरामी भएर हामीले गरेको चिकित्साबाट चाहिँ अरू विभिन्न भए बिरामीहरूले अहिले उ गर्नुहुन्थ्यो होला। तर जे होस्, अहिले मेरो लाइभलाई यहीँ अन्त्य गर्दै हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद र सुस्वास्थ्यको कामना गर्दै होइन, सकारात्मक सोचलाई अगाडि बढाउँदै होइन, जो जो बिरामीहरूले निको राम्रो अवसर पाउँदै हुनुहुन्छ, मेरो लाइभमा हेर्नु कतिजनाले ज्यान अवसर पाउनुभयो होला होइन। तपाईँ त्यो दिल्लीमा गएर हेर्नुभयो भने 1500 2000 नेपालीहरू भाडा लिएर बसिरहेका छन् त्यहाँ उपचारका लागि होइन। राजीव गान्धी हस्पिटल, क्यान्सर हस्पिटललाई उपचारका लागि कतिसँग पैसा छैन, कतिले पैसा नभएर औषधि उपचार गर्न पाएनन्। तिनीहरूलाई केही राहत सहयोग एउटा व्यक्तिगत हिसाबले जानेको कुरा सेयर गर्ने हो, 100% ठोकुवा गर्ने होइन। अहिले त डक्टर हुनुहुन्छ, डक्टरले अगाडि बढ्नुहुन्छ, दुनियाँ कुरा छ। त्यति भएर चाहिँ हजुरहरूको साथ सपोर्ट रहिरहोस् र यसरी नै अगाडि काम गर्दै जाउँ र विश्वमा नेपाली जडीबुटीलाई विश्व बजारीकरण गरौँ, विश्वमा यसलाई पहिचान गरौँ, विश्वमा लिएर जाउँ भन्ने अठोटका साथ म लागिरहेको छु र लाग्छु। र विश्वमा हर्बल मेडिसिन अफ नेपाल भनेर केही टेवा पुर्याउन सक्यो भने आफ्नो औषधिलाई चाहिँ विश्व व्यापारीकरण गर्न सकियो र राहत ह्युमन मान्छेहरूलाई राहत दिन सक्यो भने ठुलो चिज हुनेछ। यसैलाई साथ सपोर्ट गर्दै मलाई साथ सपोर्ट गर्ने विभिन्न दाजु दिदी भाइ र यस्तो अवस्थामा फोन गरेर आत्तिनु हुँदैन भनेर मलाई सल्लाह सुझाव, मलाई मोटिभेट गर्ने मेरा आफ्ना साथी मित्र, मेरा फ्यान फलोवर्स, प्यासेन्ट बिरामीहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। मेरो आफ्नो कुराहरू यही हुन् र म अन्तिममा जाँदा जाँदा नि कसैलाई केही नकारात्मक केही पनि नराखिकन र होइन पनि आएको मिडियाप्रति आएको न्युज पनि वास्तवमा एक किसिमको न्युज थियो, त्यसलाई पनि खण्डन नगरिकन सबै पत्रकार मित्र साथीभाइ सबैलाई सम्मानका साथ सम्मान गर्दै विभिन्न सङ्घ सङ्गठनहरू जहाँ हामीले दर्ताहरू गर्नुपर्ने अरू अरू कुराहरू छन् भन्ने हामीलाई सल्लाह सुझावका साथ अगाडि बढ्ने व्यक्त गर्दै र मानव सेवाको लागि केही सकेको सहयोग गर्ने, जिन्दगीभर सहयोग गर्ने, एक दिन मात्रै होइन सहयोग गर्ने अठोट बाचाका साथ म यहाँबाट बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। Thank you, thank you so much हजुरहरू सबैलाई।